गाडी लियो नै, यो नयाँ गाडी हो।
नमस्कार, म अर्जुन भूषाल भन्न न।
हिजो अस्ति लिगाले कमाउला खाउला के को किस्ता तिर्ला भने यो किस्ता तिर्दैला अब कहीँ ल्याउने रुपियाँ।
यो नयाँ गाडी।
अहिले
पेसेन्जरलाई बस भनेपछि मेरो आफ्नै अटो आउनु लाग्छन् भन्ला।
इमडा साला पार्टी पो भनेर नि त कौला छन् त सारा भए त कोही त किन्ने थियो जुना तपटी लगाउने कौला को किनिदिने हो।
त्यही सामान हालेको थियो नि त, त्यो भएर चाहिँ ट्राफिकहरूले ल्याङ ल्याङ गर्छ कि भन्ने कुरामा चाहिँ माथि चाहिँ सिम्पल खाट ल्याएको छौँ हामीले होइन। अनि तल भनेको यो फ्रिज चाहिँ राम्रै खाले ल्याएको छौँ। समथिङ यो भनेको 30,000 पर्नेवाला, 20 वर्ष वारेन्टीवाला होइन। कतिको चाहियो? खै हामीलाई अब एक भारो दिने भएपछि हुने हो।
एक बार लैजाऊ भोलि भएन।
सो हेलो नमस्ते गाइज, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि म चाहिँ टक्क भएर बजारमा पुगिसकेँ आज चाहिँ होइन। घरमा चाहिँ आज पनि लेट उठ्यो क्या सधैँ। हजुर के भयो? ए ल ल ल ल ल, यता हाम्रो चाहिँ अब टक्क बनाउन स्टार्टै गरेको थिएँ। यता हाम्रो भाउजूले नै हाम्रो भ्लगमा केही कुरा भन्ने रे। हजुर भन्नु, स्वागत छ तपाईँलाई।
के भन्नु,
के छ कमाइ धमाइ, के छ कस्तो छ बताउनु न। अटोमा के छ? अब कमाइ छैन किन?
केही छैन, खाली हो।
छापेछ अरे पैसा भन्ने सुनेछु हजुरले त।
तपाईँले छाप्नु भएको छ, मैले के छापेको छु?
छाप्नु आएन? छैन कमाइ, खाली हो। अटो बेच्दा हुन्छ?
हुन्छ।
लगाइ तपाईँहरूले सुनिहाल्नुभयो, बेकार हो, अटो बेच्दा हुन्छ है, कमाइ समाइ छैन। सो त्यही हो। अहिले भने म चाहिँ टक्क महेन्द्रनगर रोडमा चाहिँ आएको छु होइन। सो अब चाहिँ यहाँबाट चाहिँ लोकल हिँड्ने भन्ने प्रोग्राम छ होइन। आज चाहिँ कस्तो बजा यार, हेर न, यत्तिको त बजाउनै पर्छ के हो, ट्रक भइसकेपछि होइन। पुरा बजाएर तनाव भने यहाँ अगाडितिर पनि केटाहरूले लाइन लगाएर बसेछन्। अनि यतातिर पनि सबै लाइनिङमा छ, अटोहरू छ पछाडि, हाइसहरू छ तलतिर होइन। उतातिर हेर्नु त्यो पेट्रोलवाला अटो पनि लाइनमै लागेको छ। त्यो भनेको गुलरियातिर चल्ने हो बढी जसो। हाम्रो पनि गुलरिया चल्ने हो, तर हाम्रो चाहिँ त्यस्तो ऊ हुँदैन। सो हाम्रो चाहिँ नम्बर लाग्दैन, मेरो अटो चाहिँ यहाँ छ। सो गाइज अब भने बजारतिर यसो घुम्नु पऱ्यो डुल्नु पऱ्यो भन्ने हो। अब यतातिर बसी बसी त केही कमाइ पनि हुँदैन होइन। सो म चाहिँ बजारतिर लागेँ अनि तपाईँहरूलाई पनि यसो बजारतिर घुमाउँछु। सो हेलो नमस्ते गाइज, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। म भने आज चाहिँ टक्क बजार पुगिसकेको छु है। घरबाट चाहिँ हल्का आज पनि लेट भयो भनौँ न, लेट चाहिँ सधैँ हल्का फुल्का भइरहेको छ कि। सो त्यही पनि म चाहिँ बजारतिर आइसकेँ। अनि मैले चाहिँ यहाँनिर चाहिँ मैले आफ्नो अटो राखेको छु भनेपछि उतापट्टिको माहौल चाहिँ टक्क उतादेखि लिएर लाइन हेर्न त एकदम लाइन अहिले गाडीहरू उता लागिरहेछ। अनि यो चाहिँ आफ्नो अटो भइहाल्यो। अनि यतातिर भनेको गुलरे जाने अटोहरू लागेको छ, नम्बरको अटो लागेको छ यो पेट्रोलवाला। अनि उता चाहिँ महेन्द्र जाने गाडीहरू। अनि हाम्रो चाहिँ त्यस्तो पर्दैन, हाम्रो चाहिँ त्यस्तो नम्बरमा लाउनु पर्दैन। हामीले चाहिँ के छ भनेपछि लोकल खोज्ने हो, सर्टसुट उठाउने हो, हिँड्ने हो। हाम्रो त्यस्तो समस्या हुँदैन त्यो कुरामा चाहिँ होइन, क्लियर हो। तर के हुन्छ भने चाहिँ हामीले खोज्न मिल्यो क्या, यताउता गएर हाल्न मिल्यो, त्यो मात्रै भएन। तर पनि मान्छेहरू मिल्न एकदमै गाह्रो साह्रो नै हुन्छ। त्यही पनि साइडमा रोकेर बसिराख्यो भने चाहिँ कहीँनिर चाहिँ झ्यापझुप आउँछ नि त, कुरुपै मिल्न सक्छ। त्यही भएर पनि साइडतिर हामी चाहिँ बसिराख्ने हो। सो अहिले चाहिँ अब नर्मली बजारतिर खासै त चहलपहल भइरहेन, एकछिनपछि चाहिँ केही हुन्छ जस्तो लागिरहेको छ। सो हेरौँ। सो गाइज चाहिँ हाम्रो अत्तरिया चोक सूर्यदेव चाहिँ उताबाट यता लागेको कारणले चाहिँ छाया पऱ्यो होइन। सो खासै देखिएन। अब म भने एक राउन्ड चाहिँ यसो पार रोडतिर हाने। अनि पार रोडतिर चाहिँ मान्छेहरू आज पाहाड जाने बिहान बिहान त धेरै नै थियो है। यहीँबाट लागेका छन् कि मान्छे, यहाँ हेर्न गाडी यहाँ लागेको छ, अटो रोक्दै यो भन्दै गर्छन् कि यहीँबाट ताना तान गर्छन् भने पाहाड जान त गाह्रो छ यार, एउटा झोला लिएर आउनुपर्छ है। हामी पनि अटो चलाउँछ यार, हामी त तान्दैनौँ। फेरि कोही अटोवाला पनि त्यही भन्छन् है, म सबैलाई भन्दैन। मान्छे उभिन पाएको छैन, यसरी तान्छन् होइन। यो कुरा त धेरै जसोले भोग्नु भयो होला त्यो तानेको कुरा चाहिँ होइन। यता साइडतिर चाहिँ अब अटो छेउतिर लगाएर सबै बसिरहेछन्। अनि अगाडितिर चाहिँ फुलहरू मस्त फुलेछन् क्या। अहिले चाहिँ धनगढी रोडमा बसियो एकछिन चाहिँ होइन। गर्मी चाहिँ आज लास्ट गर्मी भएको केटा, यतिको गर्मी त है। अब आजदेखि हिजोदेखि बढ्यो त्यो गर्मी चाहिँ, आजदेखि चाहिँ एकदम नै बढिसक्यो क्या, धेरै नै गर्मी भयो। सो अब चाहिँ त्यही हो, लास्ट गर्मी हुन्छ, गाह्रो हुन्छ हामीलाई दिनभरि अटो चलाउन चाहिँ। त्यही पनि के गर्ने, अटो चाहिँ चलाउनै पर्छ, अटो छोड्ने कुरा हुँदै हुँदैन। अनि यता चाहिँ केटाहरू चाहिँ साइडमा मजाले गफ गाफ गर्दै दुई तिन अटो मात्र छन्, अघि चाहिँ धेरै नै अटो थियो। सो अहिले भने केटाहरू खै कता गयो कता गयो। अब दुई तिनवटा अटो चाहिँ यता छ, अनि एउटा यता एउटा उता एउटा अगाडि। अनि यो चाहिँ भनेको हाम्रो अगाडितिर भनेको चोक। सो ठिकै छ, रोड हेर्ने बेला चाहिँ एकदम खाली खाली छ। मेरो अटो पनि यता राखेको छु।
यहाँनिर चाहिँ के खोल्यो, सुदूरपश्चिम डेन्टल हस्पिटल अनि सानो कम्प्लेक्स खुलेछ क्या। 250, 350, 450, 550 समथिङ 650 सम्मको एउटा कम्प्लेक्स खुलेछ यतातिर चाहिँ नयाँ होइन। सो तपाईँहरू पनि यसो लुगासुगा किन्न छ भने आउनुहोस् चोक अगाडि चाहिँ है। त्यस्तै जग्गा चाहिँ जे होस् रमाइलो भयो भनौँ न। रमाइलो त के हुनु, गर्मी भयो अब चाहिँ अब निस्किनु पर्ने भयो, यता पनि के भएन। सो अझ फेरि चाहिँ यसो बजारतिर आउने हानौँ के कस्तो हुन्छ हेरौँ। टोटल 450 भयो। कमाइ के छ?
खुला छ चन्द्र दाइ, खुला छ।
के चाहियो, कतिको चाहियो? खै हामीलाई अब एक भारो दिने भएपछि हुने हो।
ल एक बार लैजाऊ त, भोलि भएन।
खुल्ला भए चाहिँ दिइदिन्थेँ यार राजा। त्यहाँ खुल्ला माग्ने आज मा कसम नकमाएको दिन यति मान्छे कहाँबाट आउँछन् यार। एउटा अघि 1000को नोट लिएर आयो होइन, अहिले यो 500को नोट लिएर आयो, अब यो 100 भारो दिन लाग्छ। कमाइ नभएको दिन दिमाग खराब भएको छ।
के भन्छ हिमिया भाइको
हिँड्ने
त्यो अङ्कलको हो त्यो 100 भारो। अरे कति कमाउन सक्छ हुन अङ्कल, नबोली नबोली दौड्दा थियो अघि त्यहाँ अगाडिपट्टि। अङ्कल नबोली नबोली दौड्नु लाग्थ्यो अघि।
म अहिले यो दुनियाँमा छैन कि, यहाँ बिहानदेखि 100 रुपियाँ कमाएको छु, त्यही भएर यो दुनियाँमा छैन।
नै यही दुनियाँमा देखाएको थिएँ मैले अगाडि अघि। नवीनकै खल्तीमा छ नि यार पैसा त, यो मोबाइलमा लागेको छ। अब
लालपुर जाने हो कतिजना?
एकजना
एक्ला होइन
एक्लालाई को जानिन्न,
बस्छ हो, एक दुईजना मिलेबर जाउँला।
एकजना बसाएर के गर्ने यार,
जानिनन् कि
जाने क्या हो, एक दुईजना मिलेबर क्या जाउँ यार।
एकजना बसाएर कामै भएन नि त,
मान्छे बाख्या छन्, एकजना जाने हुनु त
को त बस्छु दिन अब बस्छु दियो यार, थोडा देर भेट आएको त दिन कखला
होइन, गएर त्यो।
पेसेन्जर बस्नु पऱ्यो नि त।
बस नगर बस हुन्छ, दुईजना मिल गया नहीं गया त 100 रुपियाँ होइन
नगर बस्दा आधा घन्टामा।
आधा घन्टामा।
अहिले चाहिँ म यता हिजो भनेको थिएँ नि त मैले होइन, एउटा फ्रिज लिनु छ, एउटा खाट लिनु छ होइन कोठामा। अहिलेलाई चाहिँ साधारण के भन्छ त्यो म्यानेज गर्नलाई मात्र होइन। अहिले खाट पनि अहिले हामी सिम्पल लिएर आएको छौँ होइन उता माको रुमको लागि। सो म चाहिँ त्यो सामान लिएर आएको थिएँ यतातिर। अनि यो सामान भनेको यता अहिले टक्क पारेर म यो जङ्गल साइड साइडतिर थिएँ, त्यो किनार किनार हुँदै आएको थिएँ। यो सामान हालेको थिएँ नि त, त्यो भएर चाहिँ ट्राफिकहरूले ल्याङ ल्याङ गर्छ कि भन्ने कुरामा चाहिँ माथि चाहिँ सिम्पल खाट ल्याएको छौँ हामीले होइन। अनि तल भनेको यो फ्रिज चाहिँ राम्रै खाले ल्याएको छौँ समथिङ। यो भनेको 30,000 पर्नेवाला, 20 वर्ष वारेन्टीवाला होइन। फ्रिज चाहिँ ठुलो नै ल्याएको छौँ। त्यो चाहिँ म पछि चाहिँ खोलेर पनि उता देखाउँछु होइन। अहिले भनेको चाहिँ टक्क पारेर म ऊ त्यो पारेबाट भएर चाहिँ यतातिर जङ्गलको किनारतिर आएको थिएँ। उतातिरबाट गयो भने चाहिँ ट्राफिकहरू दाइले कति बेला ल्याङ ल्याङ गर्न सक्छ कि, सो त्यही भएर चाहिँ आएको थिएँ। अब म चाहिँ यहाँबाट टक्क गएर घर जान्छु। सो गाइज म चाहिँ अहिले भनेको घरतिर आएको थिएँ, खाना खाएँ, रेस्ट गरेँ होइन। एकदम रेस्ट गरेर चाहिँ जाने टाइम पनि भइसक्यो। एकछिन चाहिँ घाम धेरै नै लागिरहेको थियो है, एकछिन बन्द हुन्छ यसो घाम कम भएपछि अनि जाउँला भनेको। घाम त 4 बजिसक्यो, 4 बजीसम्म पनि कम हुन्न क्या। हेर्नु त यतातिर यस्तो घाम लागिरहेको छ होइन, लगभग 4 बजिसक्यो। 4 बजे पनि घाम कम होला भनेको, घाम कम हुने त नामै छैन। सो अब घाम कम भयो भने बढी भयो भने काममा चाहिँ जानु पऱ्यो। सो त्यही भएर चाहिँ म चाहिँ कामतिर जान लाग्यो। एकदमै पसिना पसिना भइहाल्यो क्या। अब त त्यो हिजोदेखि यति गर्मी बढ्यो होइन, यति गर्मी बढ्यो कुरै छोड्दिनँ क्या। लास्ट तनाव भनेकै गर्मीको छ कि। अब सुत्ने बेला नै खलखल्ती पसिना, माथिको पङ्खाले त केही दिँदै दिँदैन नि हो केटा हो, त्यही हो। टक्क कपडा सपडा खोलेर मजाले सुत्नुपर्ने अवस्था आइसक्यो, के गर्ने त, लास्ट गर्मी हुन्छ। अनि अब भनेको एउटा फ्यान चाहिँ उता बाजेघरदेखि त्यो बनाउनु पर्ने छ उता बाजेको लागि, त्यो लिएर फेरि चाहिँ त्यो फ्यान लिएर उता दिएर बाँकी कुरा चाहिँ अब बजारतिर चट्ट हल्का राउन्डिङ हानेर साँझतिर चाहिँ फर्केर आउनुपर्छ। अहिले भने हतारै भयो, जाउँ त अब है। सो गाइज फाइनली बजारतिर पनि आइयो। अब हेरौँ कतातिर गइन्छ होइन, चट्ट पारेर। सो केटाहरू त अब सबै गाडीको पछि लाग्यो होलान्। बस पार्कतिर गाडी आउने टाइम अहिले भनेको सब गाडीको पछाडि झुन्डेर बसे होलान्। अनि बाँकी केटाहरू चाहिँ यतातिर साइडतिर बसिरहेछन्, कमाइ धमाइ भएको केटाहरू होलान् भनेर भन्न पनि सकिन्न केटा हो है। को कुन अवस्थामा कुन उसले बसेछ है, कसैले थाहा नभए पनि जज गर्न पनि मिलेन। सो रमाइलोको लागि मात्र हो। अब यतातिर चाहिँ काठमाडौँ जाने बसको पनि लर्को लाग्छ साँझतिर चाहिँ, टनाटन मान्छे कम हुन्छ बस बढी हुन्छ भने जस्तै हो। हेरौँ अब बस पार्कमा देखिन त देखिहाल्यो केटाहरू, एउटा आइस छ, 5-6वटा अटो छ है। यतातिर खै कुन कताको बस हो कुन्नी, मान्छे भिड टर्न छ।
हेरौँ अब रमाइलो हानौँ यसो। के छ त केटा हो, एउटा आइस हो भने चाहिँ यहाँ त ए आइस त लम्बा लस्कर भन्छ के भन्छ, टन्नै छ टन्नै छ। सो एकछिन गएर हेर्नुपर्छ उता हेरौँ। यता बसपार्कतिर पुगेँ। ल यता भन्नु त दाइ के भन्नुभयो, के छ अवस्था, के छ, कमाइदियो भने कति कमाउनु?
अब के भन्ने हो, बिहानदेखि बसिरहेको छु यहीँबाट कि बस पार्कबाट बस आउने नि त धुलो उडाउन र धुलो खाने ठिक्क। अब
दाइले फेरि कडा दिनुहुन्छ।
सबै पेसेन्जरलाई सोद्धाखेरि नै हाम्रो अटो आउने हो, अटो आउने हो, अटो कहाँ आउने हो, हाम्रो घरै आउने। सबै घर घर अटो, गाउँ गाउँ अटो।
दुःख छ।
अब यही बजारबाट हाम्रो अटो चलाउन चाहिँ हाम्रो अर्को बस्यो। अब के थियो अब यो नयाँ गाडी लियो नै, यो नयाँ गाडी हो, हिजो अस्ति लिगाले कमाउला
सबैलाई नमस्कार, म अर्जुन भूषाल भन्नु न।
यो नयाँ गाडी।
खाउँला के को किस्ता तिर्ला भने यो किस्ता तिर्दैले अब कहीँ ल्याउने रुपियाँ। अहिले
पेसेन्जरलाई वर्ष भनेपछि मेरो आफ्नो अटो आउनु लाग्छन् भन्ला।
एउटा साला पार्टी पो भनेर नि त कौला छन् र सारा भए त कोही त किन्ने थियो जुना चपटी लगाउने, कौला को किनिदिने हो,
गाह्रो छ, गाह्रो।
गाह्रो है।
गाह्रो छ।
त्यही भएर भन्न चाहिँ अब अघिल्लो महिना किस्ता
ओहो,
हजुरको चाहिँ बेजोग रहेछ,
चाहिएको
हामी अटो चालकको चाहिँ यति दुःख हुन्छ, यति पीडा हुन्छ है, सबैहरूले बुझ्दिनँ है।
ए धेरै बेजोग रहेछ, तर हजुरलाई हामी केही नभए पनि पालिकामा गएर हजुरको नै चाहिँ होइन केही न केही गरौँला, चिन्ता नगर्नुहोस् है।
नै पालिकावाला के दियो, पालिका आफै नाङ्गो छ अरे, पालिका के दियो भन्ने हो। अब बम्बई जान्थ्यो रे बारे अब पाकिस्तान मातला छ, पर कहाँ अब पुनः बम विस्फोट गर्यो भन्ना छन्, कहाँबाट गुजरात अरे भन्ना न भगा भएको छ नेपालीले।
यस्तो जग्गा यो इन्डियाबाट के भन्छ त्यो हानेको, त्यो पाकिस्तानतिर हानेको कहिलेकाहीँ त्यो टाउको चाहिँ यसो मोडिएर नेपालतिर पनि आउँदा त विचार गर्नु है।
नै अब नेपालहरू हामी त अलि टाढा छौँ रे,
कहाँ हामी सिमानामा छैनौँ?
सिमाना त थोरै
हामी होइन, यो अत्तरेको मान्छे सबभन्दा नजिक छ, यसरी बुझ्नुहोस्। हामी कहाँ टाढा हुनु होइन?
हुन त हो रे, अब टाढा नजिक के हो रे माथिबाट
यसो हेर्नु, अटो चलाउने बेला तलभन्दा पनि यसो आकाशतिर माथितिर हेर्ने गर्नु है। ल गाइस यस्तो छ हाम्रो बसपार्कतिर। अब दाइ पनि ऊ खाली खाली गइराख्नु भएको छ। उता एक दुईजना मान्छे थिए, के अरे अटो आउनु लाग्छ होइन घरदेखि, कोही अटो बोलाउँछन् हजुर, कोही मोटरसाइकल बोलाउँछन्, कसैको हेलिकप्टर पनि आउँछ है।
अब यिनी बसेको त घरै बोलाइहाल्छ भने रे।
हामीले के गर्ने है, कुन दिन प्लेन ल्यान्ड हुन्छ अब तर बसपार्कमा। अरू त्यस्तै छ। अब यतातिर खाली खाली छ, यतातिर छ।
त्यहाँ अब गाडी यति छन् कि होइन, यति गाडी छन्, मान्छे गिन्ती हेरेपछि 50 पनि छैनन्, गाडी यहाँ 100 भन्दा माथि छ।
त्यही त गाह्रो छ नि त दाइ, गाह्रो छ नि त। अब यतातिर उतातिर पनि ऊ बार्गेनिङ भइरहेछ, अब खै अब हुने हो कि होइन होइन। सो रमाइलो पनि भइरहेछ। अब उतातिर सबै आफ्नो आफ्नो बार्गेनिङ गर्नतिर लागिरहेछन्। अब हामी भने त्यही हो, साइडतिर बसिरहेछौँ, के गर्ने त। अब गाडी आउँछ, एउटा गाडी आउँछ, 10वटा अटो लाग्छन्, बार्गेनिङ गर्छन्, त्यही माथि पनि कसैको अटो आउँछ, कसैको बाइक आउँछ, के आउँछ, सुक्खा राम। आजभोलि चाहिँ लास्ट गाह्रो भइसक्यो केटा हो। सो गाइज म फाइनली घर आइसकेँ होइन। म चाहिँ बसपार्कबाट चाहिँ सिधै त्यो पङ्खा लगेर गएको थिएँ नि त, मैले भनेको थिएँ बाजेको पङ्खा बनाउँछ भनेर। त्यो पङ्खा पसलमा गएको थिएँ, पङ्खा पसलमा गएर पङ्खा बनाएर ल्याएर अनि घर आउने बेला चाहिँ साँझ भइरहेको छ होइन, साँझ भइसकेको थियो। अनि अहिले भने चाहिँ म टक्क रुममा त पुगेछु। अब रुमबाट चाहिँ खाना खान फेरि मामा घरमा जानुपर्ने छ। अनि मामा घरमा गएर आउने बेला चाहिँ 1-1.5 घन्टा त्यो यताउति चाहिँ टाइम भइहाल्छ होइन। अनि आएर भिडियो पनि एडिटिङ गर्नुपर्छ, भिडियो एडिटिङ गरेर चाहिँ सुत्ने बेला चाहिँ त्यही टाइम धेरै नै भइहाल्छ। अनि भोलिको तयारी भनेको त्यही हो, बिहानै उठेर अटो चलाउने होइन, अनि तपाईँहरूलाई चाहिँ दिनभरि के के हुन्छ देखाउने, फेरि साँझ आएर सुत्ने, चाहिँ त्यही चलिरहेको छ कि जिन्दगीमा होइन। सो त्यस्तै छ। अनि मैले बनाएको भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट गरेर भनिदिनु होला। अनि मैले बनाएको भिडियो चाहिँ तपाईँहरूलाई मन पऱ्यो भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, एकदम माया देखाइदिनु होला। तपाईँको एउटा सानो सहयोगले चाहिँ मलाई चाहिँ ग्रो गर्नलाई सजिलो हुन्छ। अनि तपाईँहरूलाई चाहिँ भोलिको दिनमा एकदम राम्रो राम्रो भिडियोहरू देखाउनेछु। अहिले भने एउटा टुटेफुटे जस्तो टाइपको एउटा मोबाइल छ है, त्यहीबाट गरिरहेको छु है, क्यामेरा स्यामेरा त्यस्तो केही छैन। सो त्यहीबाट जस्तो आउँछ त्यस्तो तपाईँहरूलाई देखाइरहेको छु। भोलिको दिनमा यसो एउटा सानोतिनो क्यामेरा ल्याउन सकियो भनेपछि चाहिँ तपाईँहरूलाई म त्यहाँबाट चाहिँ एकदम राम्रो क्ल्यारिटी सहितको भिडियोहरू देखाउनेछु होइन। त्यही छ अहिले चाहिँ। अब रुममा चाहिँ अरू के हुनु, एक्लै छु, गाह्रो छ मलाई होइन, के गर्ने, एक्लै बस्यो सुत्यो खा, त्यही हो। सो चलिरहेको छ जिन्दगी जे जस्तो भयो भने। सबैजनालाई धेरै धेरै माया छ है, सबैजनाले साथ सपोर्ट गरिदिनुहुन्छ, खुसी लाग्छ। त्यही हो गाइज। अब भने चाहिँ ढिला हुन्छ, पछि चाहिँ म चाहिँ उता जानुपर्ने हुन्छ। सो हामी चाहिँ भने अब चाहिँ भोलिको भ्लगमा भेटौँला। आजको भ्लगबाट चाहिँ छुट्टिने बेला आइसक्यो। सो सबैलाई चाहिँ good night, have a sweet dream and bye bye, Jay Nepal.